वास्तवमा तपाईँ चाहिँ सङ्घीयताको आवरणमा हाम्रा पुर्खाहरूले, हाम्रो चाहिँ जिजुबाजेले चाहिँ आर्जन गरेको चाहिँ यो नेपाललाई अहिले तपाईँ चाहिँ नि जातीय आधारमा, क्षेत्रीय आधारमा, भाषिक आधारमा, धार्मिक आधारमा सबै कुराको द्वन्द्व गराएर तपाईँको चाहिँ जेसस क्राइस्टको जन्मदिवस मनाउने, पृथ्वीनारायण शाहको चाहिँ जन्मदिवस नमनाउने, बिदा पनि नगर्ने कहाँ गएको कुरा हो चाहिँ। त्यसो भएको हुनाले मुलुक वास्तवमा चाहिँ राम्रो एउटा चाहिँ नराम्रो एउटा चाहिँ भड्खारामा गइराखेको छ। त्यसो हुनाले मैले संसदमा पनि बोल्ने गर्छु, मिडियामा पनि बोल्ने गर्छु, यो मुलुकको लागि सङ्घीयता गलपास हो। यसैको आवरणमा तपाईँ चाहिँ मुलुकलाई विभाजन गर्ने, जातीय सद्भाव ध्वस्त पार्ने र विदेशीहरूको चाहिँ बढी चलखेल गराएर कालान्तरमा तपाईँ चाहिँ मुलुकलाई चाहिँ नाइजेरिया बनाउने, बुरुन्डी गराउने यो खेल छ है। हामी राजनीति गर्ने मान्छेहरू सबै सतर्क हुनुपर्छ भनेर बारम्बार म चिच्याउँदै आएको। तपाईँहरूले मलाई मन पराउने पनि कारण त्यही हो जस्तो लाग्छ। अरू त मेरो बढी बुद्धि के छ र तपाईँहरूभन्दा? त्यस कारणले किन मन पराउनुहुन्छ मलाई, जहाँ देखे पनि तपाईँहरूले किन चाहिँ मित्रता देखाउनुहुन्छ भने सङ्घीयता हुन्न भनेर यसले भनेको छ, यसले ठिक भनेको छ, हामीले त जात्रै भन्न सक्दैन, अप्ठ्यारो छ भन्ने लाग्छ तपाईँहरूलाई। हेर्नुहोस्, अब अहिले गएर त धेरै मान्छेलाई स्पष्ट भएको छ, कुनै पनि प्रणाली त्यो मुलुकको उन्नतिको लागि हो, जातीय सद्भावको लागि हो, क्षेत्रीय सद्भावको लागि हो। अब अहिले हेर्नुहोस् त, 70मा चुनाव हारेका जति लाइन लाएर हिँडेर तपाईँ चाहिँ जे गरे पनि हुन्न भने, यो पुनर्संरचना यसो गरे नि हुन्न भन्ने, स्थानीय निकायको त पुनर्संरचना गरे नि हुन्न भन्ने, स्थानीय निकायको चुनाव गरेर भन्दा नि हुन्न भन्ने, ल भन्नुहोस् के गरे हुन्छ त? के गरे हुन्छ भने काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गरेर ल तपाईँहरूले जे गर्ने गर्नुहोस्, जहाँ लगेर मिसाउने मिसाउनुहोस् भनेर चाहिँ हामी सबैले भनिदिए बाद तपाईँ हामीले उहाँहरू ट्याक्क मान्नुहुन्छ। हामीले बुझेका छौँ नि कुरा। त्यसो हुनाले त्यसो गर्न दिनुहुन्न। वीर बलभद्रको हामीले 227औँ जन्मदिवस मनाउनुको पछाडि हामीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर हाम्रो पुर्खाले आर्जन गरेको यो मुलुकलाई विदेशीहरूको यो चाहिँ प्लेग्राउन्ड, क्रीडास्थल गर्न दिनु हुँदैन। आज उपस्थित भएका हामी सम्पूर्ण देशभक्त हामी सबैले यही प्रतिज्ञा गरौँ र यही चाहिँ वीर बलभद्र कुँवरहरू हिँडेको बाटोमा हामी पनि लाग्छौँ। यो देशलाई बचाउने अभियानमा हामी एक ढिक्का छौँ भन्ने यही प्रण गरौँ।